श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः।
आदरणीय सज्जन वर्ग, हजुरहरूलाई कोटि कोटि प्रणाम गर्दछु। हजुरहरूको दिन मङ्गलमय बितोस्, सपरिवारमा खुसी नै खुसी छाओस्, भगवानसँग प्रार्थना गर्दछु। कुण्डलिनी साधनाका मैले भिडियोहरू बनाउने र प्रस्तुत गर्ने प्रयास गरेकी छु। यो भिडियोहरूलाई अन्तिमसम्म हेरिदिनुहोला अनि सुझावको अपेक्षामा रहनेछु। अनि हजुरहरूको अमूल्य सुझाव मेरो मार्गदर्शन हुन् भनेर अनुरोध गर्दछु। कुण्डलिनी शक्ति मानव शरीरमा निहित एक दिव्य ऊर्जा हो, जुन हाम्रो मेरुदण्डको मूलाधार चक्रमा सुसुप्त अवस्थामा हुन्छ। योग साधना र तन्त्र साधनाका अनुसार जब जब यो जागृत हुन्छ, साधकको चेतना ऊर्ध्वगामी भएर आध्यात्मिक विकासतिर अगाडि बढ्दछ, जसबाट जीवनमा गहिरो परिवर्तन आउँदछ। साधकले उच्च मानसिक, शारीरिक र आत्मिक क्षमता प्राप्त गर्न थाल्दछ। यो ऊर्जाले आत्मबोध र ब्रह्मज्ञानतर्फ डोर्याउने काम गर्दछ र रहस्यमय चेतनाको बाटोमा डोर्याउँदछ भनिएको छ। कुण्डलिनी शक्ति एक दिव्य चेतना हो। व्यक्तिको शरीरभित्र सुसुप्त अवस्थामा स्थित हुन्छ। यो शक्ति मानवीय चेतनाको यो अवस्था हो जसले सामान्य जीवनबाट माथितिर उठाउँदै उठाउँदै आत्मबोध र ब्रह्मबोधको बाटोतिर डोर्याउँदछ, जसलाई सर्पिनी शक्ति पनि भन्ने गरिन्छ। हाम्रो मूलाधार चक्रमा सर्पसमान कुण्डल मारेर अर्थात् बेडिएर बसेको हुन्छ। योगशास्त्र अनुसार जब जब यो जागरण हुन्छ, लुकेर छिपेर रहेको दिव्यतालाई अनुभव गराउँदछ, अध्यात्मको गहिराईमा प्रवेश गराउँदछ। आदरणीय सज्जनवृन्द, अब म कुण्डलिनी योग के हो अनि यो कसरी जागृत गर्ने भन्ने सम्बन्धमा हजुरहरूसँग कुरा गरिरहेकी छु। यो भिडियो अति नै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला है प्लिज। कुण्डलिनी योग के हो, कसरी जागृत गर्ने अनि यसबाट चमत्कार चाहिँ के हुन सक्दछ, प्रश्नहरू धेरै धेरै छन्। भगवान सदाशिवको टाउकोमा फन्का मारेर टाउको वरिपरि बेरिएर रहेका अनगिन्ती सर्पहरू यिनै कुण्डलिनीको प्रतीकको रूपमा बेरिएर बसेका हुन् भन्ने गरिन्छ। कुण्डलिनी जब शान्त रहन्छन् नि कसैलाई थाहा पत्तो हुन्न कि कुण्डलिनी कहाँ छिन् भनेर। जस्तो कि सर्पहरू कहाँ छन्, कहाँ बस्छन् थाहा हुँदैन। जब हिँड्छन् डुल्छन् नि अनि सबैलाई थाहा हुन्छ। परमाणुहरू पनि हामी देख्न सक्दैनौँ। जब यसलाई प्रहार गर्न थाल्छौँ नि अनि त्यसका असरहरू हामी देख्न सक्छौँ। कुण्डलिनी पनि जबरजस्त ऊर्जाकी खानी, शक्तिकी भण्डार, प्रकृति स्वरूपा हाम्री जगत जननी माता जागृत भएपछि जबरजस्त परिवर्तन आउँछ, आमूल सुधार हुन थाल्दछ अथवा ऊर्जाहरू शरीरमा माथितिर दौडन थाल्दछन्, जसबाट शरीर, मन, मस्तिष्क, सोच विचारहरूमा आमूल परिवर्तन सञ्चार हुन थाल्दछ। जब जब कुण्डलिनी जाग्दछिन् अनौठा अनौठा चमत्कारहरू आउँदछन् जो हामीले कल्पनासम्म पनि गरेका हुन्नौँ। हाम्रो शरीर, पाचन तन्त्र, रक्त सञ्चारमा आमूल परिवर्तन आउन थाल्दछ। जीवन नयाँ ढङ्ग, नयाँ ढाँचा र बिल्कुलै नयाँ स्तरबाट सञ्चालन हुन थाल्दछ। ऊर्जाको उच्चतम अवस्थामा हाम्रो सोच सुझबुझको अवस्था पनि उच्च हुने गर्दछ। शरीरको यौगिक शक्तिको काम चाहिँ साधकलाई अझ प्रभावशाली र बेहतर बनाउँदै लैजानुमा केन्द्रित हुन्छ। आध्यात्मिक प्रक्रियामा मानिसको ग्रहण गर्न सक्ने कला, अनुभव र क्षमतालाई बेहतर बनाउँदै लैजान्छ। जब जब ऊर्जा टाउकोसम्म पुग्दछ, थाहा पाउनु पर्दछ कि ऊर्जा उच्चतम पुग्नै लागेको छ। टुप्पीसम्मै पुगेको छ भने तेस्रो आँखा खुल्ने क्रम सुरु भएको छ। तेस्रो आँखाको अर्थ यो होइन कि शिरतिर ट्वाङ्गै प्वाल परेको होला। यसको अर्थ यो हो कि समझ र चेतनाको एउटा ढोका खुल्दै गरेको चाहिँ अवश्य हो। हाम्रा दुई आँखाले भौतिक वस्तु मात्र देख्न सक्दछ, तर तेस्रो आँखाले भौतिक बाहेकका वस्तुहरू पनि देख्न सक्दछ भनिएको छ। आदरणीय दर्शकवृन्द, अब म कुण्डलिनी जागरण कसरी गर्ने भन्ने सम्बन्धमा हजुरहरूसँग कुरा गरिरहेकी छु। कृपया यो भिडियो अति नै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला है प्लिज। कुण्डलिनी जागरण साधारण प्रक्रिया भने होइन, दुर्लभ र गम्भीर साधनापछि मात्र यो जागरण हुन्छ भनेर भनिएको छ। योग्य गुरुको मार्गनिर्देशनमा मात्र कुण्डलिनी जागरण हुनुपर्छ र गर्नुपर्छ, जसको लागि ध्यान, प्राणायाम, मन्त्र जाप, भक्ति, संयमित आहार विहार, ब्रह्मचर्यको पालना र योग साधनाको सहायता लिन सकिन्छ। जब कुण्डलिनी शक्ति जागृत हुन्छ, साधकमा विभिन्न प्रकारका सिद्धिहरू प्राप्त हुन थाल्दछन्, जसलाई अष्टसिद्धि र नवनिधि पनि भनिन्छ भनेर भनिएको छ। जस्तो कि मनको इच्छामा नियन्त्रण, दूरदर्शिता र भविष्यवाणीको क्षमता, शरीरलाई दीर्घायु र रोगमुक्त बनाउनु र बनाउन सक्नु, अर्काको विचारलाई पढ्न सक्ने कला टेलिपेथी, त्रिकालदर्शिता तिनै काल देख्न सक्ने शक्ति, भूत वर्तमान र भविष्य देख्न सक्ने शक्ति नै त्रिकालदर्शिता हो। गुणहरू र रहस्यहरू थाहा पाउने कला, यी सबै कुण्डलिनी शक्तिबाट आउँछ।
श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय नमो नमः।
आदरणीय सज्जनवृन्द, अब म कुण्डलिनी जागरणबाट के के फाइदा हुन्छ भनेर हजुरहरू समक्ष प्रस्तुत गर्दछु। यसमा कुण्डलिनी जागरणबाट मानिसको जीवनमा गहिरो परिवर्तन ल्याउँदछ। यसमा सबैभन्दा ठुलो फाइदा यो छ कि व्यक्ति आत्माको वास्तविक स्वरूपलाई थाहा पाउन थाल्दछ। योदेखि बाहेक अरू धेरै धेरै फाइदाहरू छन्, ती यस प्रकार छन्। मानसिक शान्ति र स्थिरता कायम हुन्छ। कुण्डलिनी जागरणबाट मानिसको मानसिकतामा गहिरो शान्ति ल्याउन थाल्दछ र मानसिकता एकदमै स्थिर हुन थाल्दछ। सानोतिनो टेन्सनले, सानोतिनो झगडाले, सानोतिनो व्यवहारको चिन्ताले मानिसलाई छुँदैन। ऊ शान्त मानसिकता लिएर जिउने कला सिक्दछ। अनि अर्को फाइदा छ क्रोध, लोभ, मोह जस्ता विकारहरूबाट मुक्ति पाउन थाल्दछ। जब साधकले यो कुण्डलिनी शक्ति जागरण गर्न सक्दछ अनि उसले आफ्नो मनमा भएका क्रोधहरूलाई, लोभहरूलाई, मोहहरूलाई, यी कुराहरू जो हाम्रो जीवनका विकार तत्त्वहरू हुन्, यिनीहरूलाई आफ्नो शरीरबाट बाहिर फाल्न थाल्दछ। जब जब कुण्डलिनी शक्ति जागरित हुन थाल्दछिन्, उनी हाम्रो शरीरलाई थेरापी गर्न थाल्दछिन्। हाम्रो शरीरको कुना कुनामा पुगेर रोगहरू सबैलाई उसले चाहिँ बाहिर फाल्दछिन्। भनिन्छ कि कुण्डलिनी शक्तिले जुन सर्पिनी छन् तिनले हाम्रो रोगहरूलाई खाएर उनीहरूलाई भस्म पारिदिन्छन् भनेर भनिन्छ। आदरणीय दर्शकवृन्द, म कुण्डलिनी जागरणका फाइदाहरू बारेमा हजुरहरूसँग कुरा गरिरहेकी छु र कुण्डलिनी जागरणबाट हुने तेस्रो फाइदा यो छ कि रचनात्मकतातिर र आध्यात्मिक बाटोतर्फ कुण्डलिनी जागरण भएपछि साधक लाग्न थाल्दछ। भय, तनाव र चिन्ताबाट मुक्ति मिल्दछ।
चेतनामा विस्तार हुन थाल्दछ र साधकको ब्रह्माण्डीय ऊर्जासँग सम्बन्ध कायम हुन थाल्दछ। साधकको मनमा प्रेम, करुणा र सेवा भावको उत्पत्ति हुन थाल्दछ। यसरी साधकलाई यो कुण्डलिनी जागरणले आत्मासँग जोडेर ब्रह्माण्डतर्फ एकताको अनुभव गराउँदछ भनिएको छ। कुण्डलिनी जागरण भनेको सित्तिमिति साधना होइन, कठिन साधना हो, कठिन तप हो र कठिन एउटा चाहिँ नीति नियममा र अनुशासनमा बस्नुपर्ने हुन्छ। यसैले कुण्डलिनी जागरण सजिलो छैन। यदि कुण्डलिनी जागरण गर्दा गुरुको मार्ग निर्देशन बिना गरियो भने धेरै धेरै नोक्सानहरू खप्नुपर्ने हुन्छ र नोक्सानहरू यस प्रकार छन्। आदरणीय दर्शकवृन्द, म चाहिँ हजुरहरूलाई कुण्डलिनी जागरणका बेफाइदाहरूको बारेमा पनि जानकारी गराउन चाहन्छु। यसका बेफाइदाहरू यस प्रकार छन्। यदि कुण्डलिनी शक्ति गुरु बिना, मार्गदर्शन बिना जागृत गरिएको छ भने यसको दुष्परिणाम पनि भोग्न सक्नुपर्दछ। योगशास्त्रमा बताइएको छ कि अधुरो र असंयम जागृत कुण्डली साधकको लागि मानसिक, शारीरिक र भावनात्मक रूपले असन्तुलित गर्न सक्दछ। यसका सम्भावित नोक्सानहरू यस प्रकार छन्। नोक्सानमा यो छ कि मानसिक भ्रम या पागलपनसम्म पनि हुन सकिन्छ। निन्द्रामा विकृति र भयहरू आउन सक्दछन्। अज्ञात ऊर्जाको दबाव या कम्पन पनि आउन सक्दछ। मानिसको अहङ्कारमा वृद्धि हुन सक्दछ भनिएको छ। सामाजिक र पारिवारिक जीवनमा दूरी बन्न थाल्दछ। यसरी यसलाई चाहिँ हमेसा कुनै अनुभवी गुरुको निर्देशनमा नै गर्नुपर्दछ भनेर भनिएको छ।
श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः।
आदरणीय सज्जनवृन्द, अब म कुण्डलिनी जागरणका लक्षणहरूबारे जानकारी गराउन चाहन्छु र कुण्डलिनी जागरणका लक्षणहरू यस प्रकार छन्। जब जब कुण्डलिनी जागरण हुन्छ, शरीरमा गर्मी अथवा कम्पनको अनुभव गर्न सकिन्छ। हाम्रो शरीरमा कम्पन पनि आउन सक्दछ भनिएको छ। हाम्रो मेरुदण्डको हड्डीमा ऊर्जाको प्रवाह माथितिर चढ्दै गरेको महसुस हुन थाल्दछ। सपनामा दिव्य दर्शन या सङ्केतहरू पाउन सकिन्छ। एकान्त प्रियता र ध्यानमा रुचि बढ्न थाल्दछ। सात्विकता र संयमको प्रवृत्तिमा वृद्धि हुन थाल्दछ। स्वतः भावनाहरू र विचारहरूमा शुद्धता आउन थाल्दछ। कहिले कहिले आँखामा आँसु आउन थाल्दछ। शरीरमा हर्ष भएको अनुभव हुन थाल्दछ। कुण्डलिनी ऊर्जा एक चाहिँ दिव्य चेतना हो। व्यक्तिको शरीरभित्र सुसुप्त अवस्थामा स्थित हुन्छ। यो शक्ति मानवीय चेतनाको यो अवस्था हो जसले सामान्य जीवनबाट माथितिर उठाउँदै उठाउँदै आत्मबोध र ब्रह्मबोधको बाटोतिर डोर्याउँछ, जसलाई सर्पिनी शक्ति पनि भन्ने गरिन्छ। हाम्रो मूलाधार चक्रमा सर्पसमान कुण्डल मारेर अर्थात् बेरिएर बसेको कुण्डलिनी शक्ति हो। योग शास्त्रका अनुसार जब जब यो जागरण हुन्छ, लुकेर छिपेर रहेको दिव्यतालाई अनुभव गराउँदछ, अध्यात्मको गहिराईमा प्रवेश गराउँदछ। मूलाधारमा सुप्त शक्ति जब जाग्छ नि, उसले डोर्याएर ब्रह्मसम्म पुर्याउन सक्दछ। हरेक मानिसहरूभित्र एउटा अग्नि प्रकाश बलिरहेको हुन्छ, एउटा शक्ति निदाइरहेकी छिन्। त्यो शक्ति नारी शक्ति हो, अग्नि हो, स्वयं माता शक्तिको रूप हो। निष्क्रिय, शान्त, मौन र लपेटिएर कुण्डल जस्तै भएर बसेकी जुन सर्पिनी छन्, तिनी नै कुण्डलिनी शक्ति हुन्। जब यी शक्ति जाग्दछिन् चक्रहरूलाई भेदन गर्दै गर्दै सुषुम्ना नाडीको बाटो भएर जुन मेरुदण्डमा हुन्छ त्यहाँबाट माथितिर चढ्न थाल्दछिन्। साधकको चेतना ब्रह्मसम्म एकाकार हुन थाल्दछ। यो कुरा रहस्य मात्र होइन, यो चाहिँ कुण्डलिनी शक्तिको दिव्य विज्ञान हो।
श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय दं नमो नमः। ॐ श्री नारायणाय सुदर्शनाय